पार्टीमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, हाम्रो पार्टीमा केही हुँदैन। उहाँहरूले पनि विरोध गर्नु भने गर्नु भइरहेको गर्नुभयो भने राम्रो हुन्थ्यो, के भन्नु। त्यस कारण चाहिँ नि विरोध गर्न पाइन्छ, हाम्रो पार्टीमा आफ्नो कुरा राख्न पाइन्छ। ती सब कुराहरू राखेर चाहिँ नि गऱ्यौँ भनेदेखिलाई चाहिँ नि
विचारहरू नामक पुस्तक विमोचन तथा गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार, जो नेपालमै मलाई लाग्छ हामीले सुनेअनुसार मान्छे जीवितै हुँदा उहाँको नाममा चाहिँ पुरस्कार स्थापना गर्यौँ। नेपाली काङ्ग्रेस धरान नगर समिति तत्कालीन चाहिँ नगर धरानको चाहिँ अहिलेको अवस्था, धरानको स्थानीय सरकार प्रमुखको चाहिँ जुन चाहिँ मत्ता हात्तीको चाहिँ प्रकृति छ, त्यसले चाहिँ धरान अशान्त छ। धरानमा चाहिँ धेरै चाहिँ के अरे नेपालमा यो मुलुकमा धेरै चाहिँ नगर प्रमुखहरू चाहिँ भए र भोलि चाहिँ हुन्छन् पनि, तर एउटा मान्छे जसले चाहिँ यो मुलुकको परिवर्तनको लागि एउटा चाहिँ सिन्को भाँचेन, यो मुलुकको परिवर्तनको लागि एउटा पसिना चुहाएन, यो मुलुकको परिवर्तनको लागि एक थोपो रगत चाहिँ काहीँ चाहिँ झारेन, यो मुलुकको परिवर्तनको चाहिँ सङ्घारमा यो चाहिँ अनेक उतार चढावमा विदेशतिर चाहिँ भाँसिएको मान्छेले हिजो चाहिँ जनताको मतबाट धरान उपमहानगरपालिकाको मेयर चाहिँ पद प्राप्त गर्यो। त्यसलाई हामीले चाहिँ स्वीकार्यौँ। जनताको मतभन्दा चाहिँ अर्को ठुलो केही पनि छैन। तर त्यो मत चाहिँ पाइसके पछाडि उसलाई चाहिँ त्यो कमिलाको चाहिँ ढाडमा हात्ती चढाए जस्तो उसलाई चाहिँ त्यो पद चाहिँ अपाच्य भइरहेको छ। कहिले चाहिँ पत्रकार धम्क्याउने, कहिले पार्टीका नेताहरूलाई आइज भानुचोकमा ओपन ओपन खेलौँ भन्ने, कहिले चाहिँ जनतालाई तथानाम गाली गर्ने, कहिले दलितलाई गाली गर्ने, कहिले बाहुनलाई गाली गर्ने, कहिले लिम्बूलाई गाली गर्ने, कहिले राईलाई गाली गर्ने, कहिले मधेसीलाई गाली गर्ने, कहिले मुस्लिमलाई गाली गर्ने र चाहिँ नेपाल।
केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री श्रद्धेय आदरणीय दाइ शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
साइड बस्नु हजुर, साइडमा।
अबको कार्यक्रम रहेको छ स्वागत मन्तव्यको। स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस पुस्तक विमोचन, पुरस्कार वितरण तथा बृहत कार्यकर्ता भेटघाट कार्यक्रमका सभापति
दर्शक, यतिखेर नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट चाहिँ गिरिराज वाल्मिकी पौडेलद्वारा पुस्तक विमोचन कार्यक्रम अहिले हुन लागिरहेको छ। यतिखेर अहिले हामीले।
पुस्तक
गिरिराज दाइ, हजुर पनि तल गर्नु न।
पुस्तक राखिदिनु हुनका लागि आदरणीय श्री आदरणीय हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अबको कार्यक्रम रहेको छ पुस्तकमाथि विवेचना गर्ने समालोचक आदरणीय शङ्कर तिवारीज्यूलाई छोटो भाषण।
साथीहरू, यो धरान अत्यन्तै ऐतिहासिक ठाउँ हो यो। त्यस कारण चाहिँ यहाँ विश्वविद्यालय प्रतिष्ठान पनि भएको छ। यो यहाँ यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यो चाहिँ बीपी कोइराला पछाडि गिरिजाप्रसाद कोइरालाले गुरु प्रतिष्ठान भनेर पहिले बनाएको यो ठाउँ हो। त्यसै कारण नेपाली काङ्ग्रेसले धरानलाई धेरै महत्त्व दिएको छ। तर हाम्रो अब हाम्रा साथीहरूले पनि सबै मिलेर एकसाथ काम गर्न सकेका खण्डमा धरानको जति महत्त्व छ त्योभन्दा राम्रो धरान बनाउन सकिन्छ। अत्यन्तै सुन्दर ठाउँ छ धरान। केही समस्याहरू सुनाएर अघि मैले थाहा पाएँ। मैले जस्तो पादुकादेखि लिएर खानेपानीको समस्या छ सुने मैले। मैले आश्चर्यजनक कुरा, धरानमा खानेपानी छैन भन्दाखेरि त नजिकै नदी छ यहाँ।
त्यस कारण चाहिँ नि यो पानीको व्यवस्था पनि गर्नु पऱ्यो तपाईँहरू सबैले। यति राम्रो ठाउँ छ यो, सबै साथीभाइहरू आउनुभयो, यसको लागि धन्यवाद पनि छ। हाम्रो पार्टीमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, हाम्रो पार्टीमा केही हुँदैन। तपाईँहरूले विरोध गर्नु भएन, गर्नु भएन, गर्नुभयो भने राम्रो हुन्थ्यो, के भन्नु। त्यस कारण चाहिँ नि विरोध गर्न पाइन्छ, हाम्रो पार्टीमा आफ्नो कुरा राख्न पाइन्छ। ती सब कुराहरू चाहिँ राखेर चाहिँ नि गऱ्यौँ भनेदेखिलाई चाहिँ नि हाम्रो पार्टीमा जीवन्त पार्टी हो। यहाँ स्वामी भक्ति जस्तो भक्ति हुँदैन। हाम्रो पार्टी प्रजातन्त्रवादी पार्टी भएको हुनाले प्रजातान्त्रिक पद्धतिबाट चित्त बुझेका कुरा, चित्त नबुझेका कुराहरू बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ। तर पार्टीको एकता सबभन्दा महत्त्वपूर्ण कुरा हो। पार्टी एक नभइकन हामी चाहिँ चुनाव जित्दैनौँ भोलि पनि, तर आपसमा विरोध होला, मतभेद होला, तर चुनावको बेला टिकट एउटैले पाउँछ, के गर्नुहुन्छ, सबैलाई दिन्छ कि त्यस कारण टिकट नपाएकाले पनि सहयोग गर्यो भने दोस्रोपल्ट उहाँले पाउने सम्भावना हुन्छ। त्यसै कारण सबै पार्टी एक भएर पार्टीका सबै साथीभाइहरू एक भएर अगाडि बढेका खण्डमा यो धरानमा चाहिँ सधैँ हामी जित्नेछौँ। चुनावमा पनि मात्रै होइन, सधैँ धरान यो पूर्वको महत्त्वपूर्ण द्वार पनि हो। त्यसै कारण यो ठाउँ चाहिँ ठुलो के अरे प्रतिष्ठान पनि भएको ठाउँ हो यो। त्यसैले यो ठाउँलाई उहाँहरूले महत्त्वपूर्ण रूपले काङ्ग्रेस पार्टीलाई जिताउँदै लानुहोला, आपसमा एक भएर बस्नुहोला, अरू कुराहरू हुँदै गर्छन्। त्यसै कारण चाहिँ नि यो बेलासम्म हो। अहिले चाहिँ नि हाम्रो आचार्यजीले वास्तवमा जो पिपीको सम्बन्धमा लेख्नुभएको छ, आचार्यजीले अत्यन्तै महत्त्वपूर्ण किताब लेख्नुभएको छ। वास्तवमा भन्यो भने मैले वास्तवमा यो मलाई पुरै पढ्छु, वास्तव पढ्नै पाइँदैन, वास्तवमा अत्यन्तै महत्त्वपूर्ण कुरा लेख्नुभएको छ। त्यस कारण चाहिँ आचार्यजीलाई म हार्दिक हार्दिक मेरो चाहिँ बधाई छ, धन्यवाद छ। र सबै साथीभाइहरूले पढ्नुहुनेछ भने यसले पनि चाहिँ बिपी कोइरालाको सम्बन्धमा धेरै कुराहरू कस्तो महान नेता हो भन्ने कुरा यो पढेपछि अझ बढी थाहा हुन्छ। त्यसै कारण सबै साथीभाइहरूलाई पनि किताब राम्रोसँग पढ्नको लागि चाहिँ होला। त्यस कारण सबै साथीभाइहरूलाई मेरो हार्दिक हार्दिक अनुरोध छ, किताब पढ्नु होला। उहाँले चाहिँ राम्रो लेख्नुभएको छ। साथसाथै हाम्रो पार्टी सबै साथीहरू एक भएर अगाडि बढ्नु होला भन्ने विश्वास छ। मलाई धेरै भन्नु छैन, यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रमका सभापति।
सचिव, कार्यक्रम सञ्चालक जितेन्द्र राईज्यू, यस कार्यक्रमका प्रमुख आकर्षक नेपाली काङ्ग्रेसका सभापति श्रद्धेय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, नेपाली काङ्ग्रेसका सहमहामन्त्री आदरणीय दाई भीष्मराज आङदम्बेज्यू, पार्टीका केन्द्रीय कोषाध्यक्ष आदरणीय दाई उमेश श्रेष्ठज्यू, पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा नेपाल सरकारका गृहमन्त्री आदरणीय दाई रमेश लेखकज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री माननीय आदरणीय दाई ज्ञानेन्द्र बहादुर कार्कीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय डाक्टर डिला सङ्ग्रौलाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय मिन विश्वकर्माज्यू पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय राजीव कोइरालाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय राजीव ढुङ्गानाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय भीम पराजुलीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय लक्ष्मी खतिवडाज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सङ्घीय माननीय केन्द्रीय सदस्य कल्पना चौधरीज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू यदि मैले छुट्याएँ भने नेपाली काङ्ग्रेस कोशी प्रदेशका सभापति माननीय पूर्व मुख्यमन्त्री उद्धव थापाज्यू, नेपाली काङ्ग्रेसका प्रदेश महामन्त्रीज्यूहरू, प्रदेश कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस सुनसरीका सभापति इनरुवाका मेयर आदरणीय केदार भण्डारीज्यू लगायत जिल्लाका सबै आदरणीय उपस्थित सभापतिज्यूहरू, प्रदेश र सङ्घका आदरणीय माननीयज्यूहरू, यो कार्यक्रमलाई सफल पार्नको लागि उपस्थित हुनुभएका र यो कार्यक्रमको विशेष महत्त्वका चाहिँ व्यक्तित्व आदरणीय यस बीपी कोइरालाका साहित्यिक विचारहरूका लेखक, नेपाली काङ्ग्रेसका संस्थापक, जिल्ला सुनसरीका जिल्ला सचिव, पूर्व पत्रकार महासङ्घका संस्थापक सभापति सुनसरीका आदरणीय गिरिराज आचार्यज्यू र यो कार्यक्रमलाई दिउँसो 1 बजेदेखि सफल पार्नको लागि यो धरानका चाहिँ साथीहरू, महाधिवेशन महासमिति, विभिन्न भातृ सङ्घ संस्थाका केन्द्रदेखि टोलसम्म मैले मान्नुपर्ने धरान उपमहानगरपालिकाका पदाधिकारी सदस्यज्यूहरू, चाहिँ यस क्षेत्रका जननिर्वाचित वडाध्यक्षज्यूहरूको तर्फबाट संसदीय दलका नेता, पार्टीका उपसभापति प्रवीण राईज्यू लगायत चाहिँ वडाध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र मैले नाम चाहिँ छुट्याएँ भने यहाँहरूले समयको पाबन्दीलाई चाहिँ बुझेर मलाई चाहिँ क्षमा गर्नुहुनेछ भन्ने आशा राख्दै सुरक्षा निकायका सबै प्रमुखज्यूहरू र हामीलाई सुन्नुहुने सबै आदरणीय व्यक्तित्वहरूमा कार्यक्रमको चाहिँ आयोजक र चाहिँ सभापतिको हिसाबले यहाँहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। हामी समयभन्दा निकै अगाडि बढिसकेका छौँ। हामीले यो चाहिँ प्रकृतिलाई जोड्न सक्दैनौँ र सभापति पूर्व प्रधानमन्त्रीज्यूको 10 बजेको चाहिँ टिकट हो, जो काठमाडौँबाट आउने नेताहरू हुनुहुन्थ्यो गृहमन्त्री सहित, तर तपाईँको मौसमको कारणले हामी चाहिँ ढिलो भयौँ र झन्डै झन्डै चाहिँ 12:45 बजेतिर मात्रै एयरपोर्ट खुलेपछि अहिले हामी कार्यक्रममा स्थलमा छौँ र म विशेष गरी यहाँका चाहिँ स्थानीय पार्टीका नेता कार्यकर्ताहरूप्रति म क्षमा याचना व्यक्त गर्न चाहन्छु। हामी आज गिरिराज आचार्य दाइले लेख्नुभएको बीपीका साहित्यिक विचारहरू नामक पुस्तक विमोचन तथा गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कार, जो नेपालमै मलाई लाग्छ हामीले सुनेअनुसार मान्छे जीवितै हुँदा उहाँको नाममा चाहिँ पुरस्कार स्थापना गऱ्यौँ। नेपाली काङ्ग्रेस धरान नगर समिति, तत्कालीन चाहिँ नगरका सभापति, तत्कालीन चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईज्यू र चाहिँ पार्टीको समन्वय र चाहिँ नेपाल प्रेस युनियन सुनसरी र प्रेस युनियन धरानको चाहिँ सहकार्यमा हामीले चाहिँ यो पुरस्कार स्थापना गऱ्यौँ र यो पुरस्कार चाहिँ वितरण कार्यक्रम पनि हामीले 2 वर्षदेखि चाहिँ वितरण गर्न सकिएको थिएन। आज गिरिराज दाईको चाहिँ दुईटै कुराहरू चाहिँ दुईटै नामबाट उहाँलाई चाहिँ हामी सुनसरी काङ्ग्रेसले, यो धरान यो क्षेत्र काङ्ग्रेसले चाहिँ उहाँलाई सम्मान पनि व्यक्त गर्न पाएका छौँ र उहाँको व्यग्र चाहिँ इच्छा, उहाँको आकाङ्क्षा उहाँले चाहिँ भन्दै नभनिकन चाहिँ पार्टी सभापति शेरबहादुर देउवाज्यूकै चाहिँ हातबाट मेरो पुस्तक विमोचन हुन्छ भनेर केही महिना अगाडिदेखि आफै लेखिराख्नु भएको त्यो सामाजिक सञ्जालमा हामीले भन्यौँ दाइ नलेख्नु होला, भरे चाहिँ शेरबहादुर दाइ आउनु भएन भने, आउन पाउनु भएन भने हामी चाहिँ बदनाम हुन्छौँ, नगर्नु होला भन्दा होइन शेरबहादुरजीलाई म पनि कुरा गर्छु, बरु काठमाडौँ जान्छु, जसरी पनि ल्याउनुपर्छ भन्ने चाहना इच्छा थियो। मान्छेलाई त इच्छा गर म पुर्याउँछु भने जस्तो गिरिराज दाइले आफै लेख्दै लेख्दै अन्तिममा यो चाहिँ सौभाग्य मिल्यो र चाहिँ शेरबहादुर दाइलाई चाहिँ यहाँ धरान ल्याउनलाई चाहिँ हाम्रो प्रदेश सभापति प्रदेश सम्मेलन चाहिँ भोलि हुँदै गरेको र आज चाहिँ आउने कुरो थाहा पाएर हामीले अलि चाँडो आउन पाए हुन्थ्यो भन्ने आग्रह अनुरोध विनय गर्दाखेरि प्रदेश सभापति उद्धव थापा, हाम्रो केन्द्रीय सदस्य चाहिँ मिन विश्वकर्मा, प्रदेश महामन्त्री उमेश थापा लगायतका चाहिँ केन्द्रीय चाहिँ नेता र प्रदेश नेताहरूको चाहिँ सल्लाह र चाहिँ दाइसँगको भेटघाटबाट यो कार्यक्रमको तय भयो। त्यसको लागि म आयोजक समितिको तर्फबाट चाहिँ शेरबहादुर दाई लगायत चाहिँ सबै चाहिँ आदरणीय केन्द्रीय दाईहरू दिदीहरूलाई हार्दिक हार्दिक आभार र चाहिँ आभार व्यक्त गर्न चाहन्छु गिरिराज दाईकै तर्फबाट पनि। र यी दुईटा कार्यक्रमबाट चाहिँ हामी आज नेपालका चाहिँ नेपालमै चिनिएका र चाहिँ यो सुनसरीका चाहिँ संस्थापक चाहिँ पत्रकार महासङ्घका संस्थापक पछाडिका पत्रकार महासङ्घका चाहिँ सुनसरी अध्यक्ष हर्ष सुब्बालाई पनि चाहिँ पुरस्कृत गर्ने र सम्मान गर्ने कार्यक्रमको हामीले आयोजना गरेका छौँ। यो गिरिराज आचार्य सृजनशील पत्रकारिता पुरस्कारबाट एबी न्युज टेलिभिजनका धरानका चाहिँ प्रतिनिधि, सुनसरीकै प्रतिनिधि र अन्य लोकल टेलिभिजन र पत्रिकामा पनि काम गरिराख्नुभएका विनय प्रधानलाई पनि हामीले चाहिँ एक वर्षको वार्षिक रूपमा चाहिँ दिने पुरस्कार मध्येको यो सालको चाहिँ गिरिराज आचार्य चाहिँ सृजनशील पत्रकारिता पुरस्कार दिने समेतको कार्यक्रम रहेको यहाँहरूलाई चाहिँ जानकारी चाहिँ गराउन चाहन्छु। र म थोरै चाहिँ धरान चाहिँ यत्रो चाहिँ हामीले केन्द्रीय सभापति लगायत चाहिँ पदाधिकारी र चाहिँ काङ्ग्रेसको चाहिँ एउटा नेतृत्व चाहिँ यहाँ सुनसरीमा पाएको बेलामा, धरानमा पाएको बेलामा धरान नगर सभापतिको हैसियतले धरानका चाहिँ केही चाहिँ समस्याहरू र केही चाहिँ कुराहरू म राख्न चाहन्छु। नेपाली काङ्ग्रेस चाहिँ धरान अहिले चाहिँ तपाईँको सप्तकोशी जस्तो सल्ल बगिरहेको छ।
पार्टीभित्रका चाहिँ के के चाहिँ समस्याहरूबाट हामी चाहिँ अलि पछि हटेर नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाएर अगाडि बढाउनुपर्छ भन्ने चाहिँ वार्डका चाहिँ टोलका सभापति समितिका साथीहरूदेखि यहाँबाट चाहिँ केन्द्रीय राजनीति गर्नुहुने चाहिँ नेताहरूसम्म चाहिँ हामी अहिले चाहिँ एक हात चाहिँ भएर लागेका छौँ। त्यसैले नेपाली काङ्ग्रेस धरानमा चाहिँ अब हुने चाहिँ आउने स्थानीय चुनावदेखि लिएर विभिन्न चाहिँ चुनावहरूमा नेपाली काङ्ग्रेसले यहाँ आफ्नो झन्डा पुनः चाहिँ फरफराउने गरी हामी चाहिँ नेतृत्व गरेर अगाडि बढिरहेको म केन्द्रीय नेताहरूलाई चाहिँ आग्रह पनि गर्न चाहन्छु। कहिलेकाहीँ कोही कसैको काखा, कोही कसैको पाखा, को कहिलेकाहीँ कसैको नजिकको, कहिलेकाहीँ टाढा हुने चाहिँ यो लोकतान्त्रिक पार्टी र चाहिँ यो चाहिँ पद्धति प्रक्रिया हो। हामी चाहिँ डेमोक्रेट पार्टी भएकोले हामीलाई त्यो खुल्ला पनि छ र यो संसारमा चलिआएकै छ। तर चाहिँ सिङ्गो काङ्ग्रेसलाई जोडेर लिएर जानको लागि चाहिँ केन्द्रीय नेतृत्वले चाहिँ तलका स्थानीय तहहरूलाई चाहिँ त्यही खालको निर्देशन, त्यही खालको अनुरोध र चाहिँ त्यही खालको आग्रह गर्नुभयो भने हामी पनि चाहिँ उत्साहका साथ अगाडि बढ्ने नै छौँ र हामीले त्यो प्र्याक्टिस चाहिँ यहाँबाट गरिरहेका पनि छौँ। र धरानको चाहिँ अहिलेको अवस्था, धरानको स्थानीय सरकार प्रमुखको चाहिँ जुन चाहिँ मत्ता हात्तीको चाहिँ प्रकृति छ, त्यसले चाहिँ धरान अशान्त छ। धरानमा चाहिँ धेरै चाहिँ के अरे नेपालमा यो मुलुकमा धेरै चाहिँ नगर प्रमुखहरू चाहिँ भए र भोलि चाहिँ हुन्छन् पनि, तर एउटा मान्छे जसले चाहिँ यो मुलुकको परिवर्तनको लागि एउटा चाहिँ सिन्को भाँचेन, यो मुलुकको परिवर्तनको लागि एउटा पसिना चुहाएन, यो मुलुकको परिवर्तनको लागि एक थोपो रगत चाहिँ काहीँ चाहिँ झारेन, यो मुलुकको परिवर्तनको चाहिँ सङ्घारमा यो चाहिँ अनेक उतार चढावमा विदेशतिर चाहिँ भाँसिएको मान्छेले हिजो चाहिँ जनताको मतबाट धरान उपमहानगरपालिकाको मेयर चाहिँ पद प्राप्त गर्यो। त्यसलाई हामीले चाहिँ स्वीकार्यौँ। जनताको मतभन्दा चाहिँ अर्को ठुलो केही पनि छैन। तर त्यो मत चाहिँ पाइसके पछाडि उनलाई चाहिँ त्यो कमिलाको चाहिँ ढाडमा हात्ती चढाए जस्तो उनलाई चाहिँ त्यो पद चाहिँ अपाच्य भइरहेको छ। कहिले चाहिँ पत्रकार धम्क्याउने, कहिले पार्टीका नेताहरूलाई आइज भानुचोकमा ओपन ओपन खेलौँ भन्ने, कहिले चाहिँ जनतालाई तथानाम गाली गर्ने, कहिले दलितलाई गाली गर्ने, कहिले बाहुनलाई गाली गर्ने, कहिले लिम्बूलाई गाली गर्ने, कहिले राईलाई गाली गर्ने, कहिले मधेसीलाई गाली गर्ने, कहिले मुस्लिमलाई गाली गर्ने र चाहिँ नेपालकै चाहिँ नमुना मेयरको रूपमा चाहिँ स्थापित भइरहेको छ धरानको मेयर। र चाहिँ धरानलाई चाहिँ अशान्त बनाउने र धरानको चाहिँ कानुन मैले मात्रै चाहिँ चलाउनु पर्छ र यो धरान भिन्दै चाहिँ राज्य हो भनेर जुन चाहिँ फेसबुकै चाहिँ स्ट्याटस लेखेर धरान आतङ्कित बनाइरहेको छ। गृहमन्त्री चाहिँ यहाँ आउनुभएको छ। दाइलाई अघि पत्रकार महासङ्घले हिजो अस्तिको दिन मात्रै दुईजना पत्रकारहरूलाई चाहिँ ज्यान मार्ने खाल चाहिँ आशयको चाहिँ धम्की दिएको छ चाहिँ सामाजिक सञ्जाल मार्फत नगर प्रमुखले। त्यसको हामी नेपाली काङ्ग्रेस चाहिँ केन्द्रीय सभापतिलाई साँची राखेर घोर भर्त्सना र निन्दा व्यक्त गर्न चाहन्छौँ कि चाहिँ उनलाई हामीले मेयर मानेका छौँ। उनी चाहिँ 5 वर्ष कार्यकालको लागि मेयरै हो। जनताले दिएको अभिमत मात्र चाहिँ हामीले मेयर मानिरहेकै छौँ। तर चाहिँ आफ्नो व्यवहार, आफ्नो बुद्धि र आफ्नो चाहिँ कुसंस्कारलाई संस्कारी बाटोतिर ढाल्नलाई आजकै चाहिँ यो नेतृत्व मार्फत चाहिँ बुढा सुब्बा भगवान्ले हर्क साम्पाङको सद्बुद्धि प्राप्त गरून् भन्ने चाहिँ काङ्ग्रेसको तर्फबाट म आग्रह गर्न चाहन्छु। यो शान्त धरान, यो सुन्दर धरान, सबै मिलेर बसेको नेपालकै नमुना सहर, सबै जात जाति धर्म लिङ्ग मिलेर बसेको सहरलाई एउटा व्यक्तिको चाहिँ हठातबाट, एउटा व्यक्तिको चाहिँ शङ्कापनबाट यो धरानलाई चाहिँ कुनै पनि हालतमा नेपाली काङ्ग्रेस चाहिँ विभाजित हुन दिँदैन। नेपाली काङ्ग्रेस धरानको नेतृत्व हिजो पनि गरेको नेपाली काङ्ग्रेसले आज पनि गर्छ र भोलि पनि गर्छ भन्ने म यही मार्फत चाहिँ हर्क साम्पाङको कानसम्म पुर्याउन चाहन्छु। म केन्द्रीय नेताहरूलाई उहाँको बारेमा चाहिँ कुरा नगर्न पनि आग्रह गर्न चाहन्छु, किनभने हामीले नै गरिरहेका छौँ, तपाईँहरूको लेभलले चाहिँ गरिराख्नु पर्दैन। मैले चाहिँ यहाँहरूलाई सुनाएँ मात्रै, यहाँहरूलाई आग्रह मात्रै गरेँ, निजको कारणले धरान अशान्ति हुन्छ कि भन्ने आशयबाट मैले मात्र यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। र धरान विकास निर्माणको क्रममा धरानमा चाहिँ हामीबाट निर्वाचित जनप्रतिनिधिहरूको जुन जुन वार्डमा हामीले जितेका छौँ त्यो वार्डमा चाहिँ उत्साहजनक काम भइरहेको छ। जनप्रतिनिधिले चाहिँ निष्ठापूर्वक काम गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेसको चाहिँ शिर निहुरिन दिनुभएको छैन। त्यो सबै तहमा त्यही होस् भन्ने म आग्रह र अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। र धरान विकास निर्माणको कुरामा अघि सुनसरी उद्योग वाणिज्य सङ्घ र सर्वदलीय चाहिँ पार्टीको तर्फबाट चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर दाईको हातमा ज्ञापन पत्र पुगिसकेको छ, पार्टी नेतृत्वको हातमा पुगिसकेको छ। त्यसलाई यहाँहरूले चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ अगाडि बढाउने कुरामा केन्द्रीय कार्य समिति नै लाग्नेछ भन्ने म चाहिँ समग्र धरानीको तर्फबाट आग्रह र अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घ सुनसरीले दिएको ज्ञापन पत्रमा गृहमन्त्री आदरणीय दाई रमेश दाईको चाहिँ ध्यान आकर्षण भएको छ। त्यसमा चाहिँ दाई चनाखो हुनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। र चाहिँ धरान विकास निर्माणको कुरामा सुरुङ मार्गको कुरो आएको छ, अघि दाईसँग कुरा भयो, त्यो नेपाली काङ्ग्रेसको एजेन्डाको रूपमा छ। धरानको चाहिँ यो 6 लेनको बाटोको विषयले, यो किमा जोगमुनि किमाथाङको बाटोको विषयले धरानको चाहिँ सबै जग्गाहरू रोकिएको अवस्था छ जो हाइवेमा पर्छ। यसलाई चाहिँ बाइपास गरेर लाने हो कि यसलाई चाहिँ छोट चाहिँ बाटो चाहिँ अलिक सानो बनाएर लाने हो कि के गरेर लाने हो, अहिले हामीले सरकारको नेतृत्व गरिरहेको अवस्थामा नेपाली काङ्ग्रेस ठुलो दल भएकोले हामीले नेतृत्व गरेको हामी भन्छौँ र चाहिँ यसलाई चाहिँ निकास दिनको लागि पनि म नेपाली काङ्ग्रेसको चाहिँ धरान नगर नेतृत्वको तर्फबाट आग्रह र अनुरोध गर्न चाहन्छु। सँगसँगै चाहिँ तपाईँको यहाँ विष्णु पादुका चाहिँ एउटा पवित्र चाहिँ धार्मिक स्थल छ। त्यहाँ चाहिँ हर्क साम्पाङले एक वर्ष अगाडि पानी ल्याउने बहानामा जनतासँग चाहिँ मुठभेड गरे। त्यहाँ जनता कुटे उनले, उनका चाहिँ साथीहरूले, उनका चाहिँ अगाडि पछाडिका मान्छेले विष्णु पादुकाको जनता चाहिँ उनले कुटाइ खानु पर्यो। उनले त्यतिखेर चाहिँ त्यो एउटा हठातमा 5 करोड रुपियाँको चाहिँ म पानी ट्याङ्की बनाइदिन्छु भनेर चाहिँ एउटा निर्णय गरे, तर त्यो निर्णय आजसम्म कार्यान्वयन भएन। एउटा स्थानीय सरकार प्रमुखले चाहिँ ढाँटेको ढाँटै जाने, जनता चाहिँ हेरेको हेरे गरेर बस्ने अवस्था चाहिँ रहेन। विष्णु पादुकामा पहिले चाहिँ ज्ञानेन्द्र दाइले त्यहाँ त्यो चाहिँ तपाईँको टेलिफोनको टावर चाहिँ लाग्दैन थियो, नेट चाहिँ नेटवर्किङ थिएन। त्यतिखेर दाइ मन्त्री भएको बेलामा जङ्गलमा चाहिँ जो थपेर त्यहाँसम्म चाहिँ नेटवर्किङ लाग्ने व्यवस्था गर्नुभएको थियो। अब त्यहाँ पानीको चरम अभाव छ, त्यहाँ पानी चाहिँ उपलब्ध छ, तर त्यसलाई लिफ्टिङ गरेर ल्याउने पैसा छैन। त्यो चाहिँ म पार्टी नेतृत्व र सरकारलाई त्यसप्रति चाहिँ ध्यान आकृष्ट गर्न चाहन्छु। र चाहिँ धरान आफैमा पनि चाहिँ पानीको समस्या छ। धरानमा पानीको समस्याकै नामबाट पानीको नाममा चाहिँ तथा नाम गाली गरेर आज नेतृत्वमा पुगेका मान्छेले 3-4 लाख लिटर पानी त ल्याए, तर संसार पल्टेको जस्तो समाचारहरू यहाँहरूले पनि हेर्नुभयो होला। 4 लाख लिटरभन्दा चाहिँ माथि पानी चाहिँ आएको छैन र त्यसको तपाईँ हामी सर्वे पनि गर्न सक्छौँ, नाप्न पनि सक्छौँ। त्यो मात्रै चाहिँ समस्याको समाधान होइन। धरानमा दीर्घकालीन पानीको समस्या समाधानको लागि हामीले पार्टी नेतृत्वलाई पटक पटक चाहिँ आग्रह गरेका छौँ र हामी फेरि चाहिँ केही समयपछि पार्टी नेतृत्व र सरकारसँग यो चाहिँ विषयमा हामी राजधानीसम्म आउने पनि चाहिँ नेताहरू मार्फत चाहिँ म चाहिँ जानकारी नेताज्यूहरूलाई जानकारी गराउन चाहन्छु। र धरानका अरू पनि चाहिँ धेरै समस्याहरू छन्, ती समस्याहरूलाई हामी लिखित रूपमा लिएर आउने र त्यसलाई चाहिँ काङ्ग्रेसले नै पुरा गर्दै जानेमा चाहिँ हामी विश्वस्त हुँदै आजको यो भव्य र सभ्य कार्यक्रममा यहाँ चाहिँ धेरै चाहिँ नेता साथीहरूको नाम छुटिरहेको छ, हामीले सम्बोधन गर्न सकेका छैनौँ। यहाँ प्राध्यापकहरू, शिक्षकहरू, बुद्धिजीवीहरू, पूर्व पार्टीका चाहिँ जिम्मेवार पदमा बस्नुभएका नेताहरू र म भन्छु मलाई सबैभन्दा ठुलो नेताहरू चाहिँ टोल कमिटीमा बसेर काम गर्ने साथीहरू लाग्छ, मलाई सबैभन्दा ठुला नेताहरू वार्ड कमिटीमा बसेर काम गर्ने साथीहरू लाग्छ। उहाँहरूको नाम हामीले लिन सकिरहेका छैनौँ। त्यसप्रति चाहिँ सभापतिको, नगर सभापतिको हिसाबले क्षमा याचना गर्दै तपाईँहरूलाई पनि शेरबहादुर दाईले जतिकै चाहिँ हाम्रो सम्मान छ, सद्भाव छ भन्ने चाहिँ आग्रह अपेक्षा गर्दै सबै साथीहरू नाम छुट्न गएका साथीहरूलाई यहाँहरूले चाहिँ आफ्नै कार्यक्रम सम्झेर गुनासो नगरिकन त्यसको सबै चाहिँ दोष चाहिँ सभापतिको हिसाबले म ग्रहण गर्न चाहन्छु भन्ने आग्रह अनुरोध गर्दै यहाँहरूलाई चाहिँ यो कार्यक्रमभरि रहिदिनको लागि पनि अनुरोध गर्दै र यो भव्य कार्यक्रममा केन्द्रीय स्तरीय नेताहरू शेरबहादुर दाई सहित चाहिँ यति ठुलो चाहिँ केन्द्रीय स्तरीय समिति यहाँ पाउन पाइयो, प्रदेश समिति यहाँ पाउन पाइयो, जिल्ला र चाहिँ विभिन्न जिल्लाका नेताहरू पाउन पाइयो। धरान काङ्ग्रेस चाहिँ गौरवान्वित छ। धरान काङ्ग्रेसको चाहिँ एउटा अवसर हो र यो अवसर जुटाउनमा गिरिराज दाईको महत्त्वपूर्ण भूमिका रह्यो। निष्ठाको केन्द्रको रूपमा लिएको हामीले गिरिराज दाईलाई, उहाँको निष्ठा साँच्चै रहेछ। उहाँले शेरबहादुर दाई मात्रै भन्नुभएको झन्डै झन्डै केन्द्रीय समिति नै चाहिँ यतातिर ढल्क्यो। त्यसैले सबै दाईहरूलाई चाहिँ हार्दिक चाहिँ स्वागत, अभिवादन र चाहिँ अभिनन्दन व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सभापतिज्यू। फेरि पनि अतिथिको आसन ग्रहणलाई थोरै जोड्नेछु।